दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला भुन्टीलाई निकै नै तनाव र टेन्सन भइरहेको छ। भुन्टी सिरियलमा हेर्दै गर्दाखेरि दर्शकवृन्द यति बेला आँखाबाट आँसु रसाउँछन्, किनभने भुन्टीले पाइरहेको त्यो दुःख कष्ट, त्यो टोकले र भुन्टीमाथि लगाइएको त्यो एउटा आरोपले गर्दा आज सिङ्गो भुन्टी परिवार नै खल्लो भएको छ दर्शकवृन्द। किनभने भुन्टीलाई यतिसम्म पीडा दिइरहेको छ कि आफ्नै दाजुको टोकलेको गर्भ छ तेरो पेटमा भनेर भनिरहेको अवस्थामा एउटा नयाँ ट्विस्ट आएको छ दर्शकवृन्द। आखिर ती भूपेन्द्रले लगाएको आरोप र भुन्टीले त्यो शङ्का गरेको आफ्नो पेटमा बच्चा छ भन्ने एउटा जुन सोच थियो दर्शकवृन्द, त्यो यति बेला गलत साबित भएको छ। उता दर्शकवृन्द ती टोकालेकी श्रीमती पूर्णिमा भने घर न घाटकी भएकी छन् दर्शकवृन्द। उता उनले एउटा योजना बनाइरहेकी थिइन्, जुन सौगातलाई उनले आफ्नो जीवनसाथी बनाउने भनेर ती सौगातले पनि यति बेला उनलाई धोका दिएका छन्, यानि कि उनले राम्रो कदम चालेका छन्। धोका भन्दा पनि एउटा शिक्षा दिएका छन् कि उनलाई दर्शकवृन्द यति बेला जसरी भए पनि तिमीले आफ्नो श्रीमानलाई सम्हाल, आफ्नो श्रीमानलाई नसम्हालेपछि जे पनि हुन सक्छ, भोलि तिमीले आफ्नो घर गरेर खानुपर्छ भनिरहेकी छिन् भने दर्शकवृन्द कि आमाले पनि तिमी जस्तो नालायकले अब के पछि लाग्नु, तिमीले के गर्न सक्छौ र तिमी जस्तो नराम्रो नारीले त अर्काको घर बिगार्न मात्रै सक्छौ नि भन्दै त्यहाँ दर्शकवृन्द भनिरहेको अवस्था छ। ती पूर्णिमालाई भने घरबाट निकालिदिएका छन् दर्शकवृन्द। उता रिसले कालो चुर हुँदै घरमा पुगेकी र घरमा गएर आफ्नी आमालाई तैँले गर्दा यस्तो गरी सबै भनेर घर निकाला गर्ने खोज्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती पूर्णिमालाई भने उनकै बुवाले त्यहाँ घरबाट निकालेका छन्। आमालाई निकाल्ने होइन, अब तँलाई निकाल्नुपर्छ घरबाट भनेर उनलाई घरबाट निकाल्नको लागि उनले आफ्नो बुवाले कोसिस गरेर उनले आखिर घरबाट निकाला गरेका छन्। पूर्णिमा भने दर्शकवृन्द रुँदै रुँदै निस्किरहेकी छिन्। उता हाम फालेर मर्न भनेर गएकी ती भुन्टीलाई बचाएर लिएका टोकलेले दर्शकवृन्द आखिर दुई झापट हानेर उनलाई अब हामी त यो बेलामा मर्ने होइन बहिनी, जसरी भए पनि त्यो पापीलाई हामीले कानुनको कटघरामा उभ्याउनुपर्छ, हामी माथि लगाएको आरोपलाई यति बेला हामीले त्यो आरोपलाई पुष्टि गर्नुपर्छ भन्दै त्यहाँबाट आमा बुवा ती जमुना दिदीहरूले सबैले भुन्टीलाई लिएर आएका थिए कोठामा। दर्शकवृन्द कोठाबाट अब उनीहरूले भुन्टीले त्यो पापीलाई छोडिदिनुहोस्, केही पनि गर्नु हुँदैन, हामीले जे गरे पनि त के नै हुन्छ र हाम्रो कुरा कसले नै सुन्छ र भन्दै ती भुन्टीले भने अब उनलाई केही नगर्ने भूपेन्द्रलाई भन्दै छोड्ने भनेकी थिइन्। तर भने त्यहाँबाट दर्शकवृन्द ती टोकलेहरूको जबरजस्तीले त्यहाँबाट निस्केका छन् भुन्टीको घरमा आउनको लागि दर्शकवृन्द। जबकि दर्शकवृन्द त्यहाँ आउँदै गरेका भुन्टीहरू थिए भने उता रुँदै रुँदै हिँडेकी थिइन् ती पूर्णिमा भुन्टीको घरमा भने अब यति बेला ती भुन्टीकी जेठानी दिदी यानि कि भुवनकी श्रीमतीको यति बेला शासन चलेको छ। त्यहाँ भूमिकाहरूलाई भाँडा माझ्न भन्दैछिन् भने उता बालकुमारीलाई भने झाडु पोछा गर्नको लागि भनिरहेको अवस्था छ भने उनीहरू यति बेला उनको अन्डरमा परिसकेका छन् भने उनले अब जसरी भए पनि तिमीहरूलाई तह लगाउँछु भनिरहेकी छन्। दर्शकवृन्द उता घरमा भूपेन्द्रलाई फोन गरिरहेका भीम र भुवनले भने ती भूपेन्द्र भने मस्ती गर्नको लागि त्यहाँ ती केटीसँग गएका थिए। दर्शकवृन्द होटलमा मस्तीमा जीवन बिताइरहेका भूपेन्द्र र ती महिला भने घर फर्किन आग्रह गरिराख्दा घर फर्केका थिए भने जब भुन्टीलाई घरमा लिएर आउँछन् दर्शकवृन्द ती टोकलेले त्यहाँबाट फोन गरेका थिए भूपेन्द्रलाई भीमले, दाई घरमा आउनुहोस्, भाउजूलाई लिएर आउनु भएको छ भन्दै गर्दाखेरि दर्शकवृन्द उनी ल ल आउँछु भनेका थिए घरमा। अब हामी घरमा आइपुगेपछि भुवनसँग कुरा गर्दै थिए भुन्टीहरूको परिवारले र भुन्टीले भन्दै थिइन् म अब कुनै पनि हालतमा बस्न सक्दैन, यसरी छुटेरै बस्छु, अब म सहेर बस्न सक्दैन भनिरहेको बेला थियो भने त्यत्तिकैमा त्यहाँ भुवनले भन्दै थिए होइन यस्तो नगर्नुहोस्, परिवारको कुरो परिवारमा मिलाउनु पर्छ भनिरहेका थिए भने त्यहाँ भुन्टीले म बस्दैन भन्दै गर्दा त्यहाँ भूपेन्द्र आइपुगेका थिए। दर्शकवृन्द यस्ताहरूलाई किन भित्र राख्न दिनुभएको छ दाइ, तुरुन्त घर निकाल्नुहोस् भन्दै थिए र उनले गाली गरेपछि अब ठिक छ, अब डिएनए चेक गरौँ हस्पिटल गएर भनेर कसको हो त्यही थाहा भइहाल्छ भन्दै त्यहाँबाट निस्केका थिए सम्पूर्ण परिवार। दर्शकवृन्द जब हस्पिटल गएर चेक गर्दै गर्दाखेरि त्यहाँ रिपोर्टमा अब के हो डिएनए चेक गरौँ भन्दै गर्दा तपाईँको श्रीमती भुन्टीको पेटमा गर्भ नै छैन, के को डिएनए चेक गर्ने हो भन्दै त्यहाँ थर्काइसकेपछि दर्शकवृन्द सबै छक्क परेका थिए। भुन्टी भूपेन्द्रहरू अचम्म परेका थिए। दर्शकवृन्द साँच्चै नै के भुन्टी र भूपेन्द्रको सम्बन्ध अब मिल्ला त? उता भुन्टीको पेटमा गर्भ नभएको कुरा थाहा भइसकेपछि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध कस्तो होला त दर्शकवृन्द? के हामीले भुन्टी र भूपेन्द्रसँगै भएको देख्न पाउँला त दर्शकवृन्द? यो सबै थाहा पाउन आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। अब भुन्टीको सम्बन्ध मिल्नुपर्छ र सुकुमाया आएर मिलाउनुपर्छ, साथै उता पूर्णिमाले पनि सम्बन्ध जोड्नुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।